नमस्कार, यो शल्यक्रिया N1 अन्तर्गत अर्को संस्करणमा फेरि म यहाँहरूलाई जोड्न गइरहेको छु। आज अलिकति अर्को विधाको विशेषज्ञ र विज्ञ व्यक्तिलाई मैले आमन्त्रण गरेको छु र हामी यो चिरोफारो जनजनको कुरा, नागरिकका कुरा र राष्ट्रको विषयमा चिन्तन मन्थन बहस, नीति विधि कार्यखाका र यस्ता सामाजिक न्यायदेखि यस्ता इम्प्लिमेन्टेसन नभएका 62-63 को जुन आन्दोलनले हामीलाई एउटा बहसको एउटा प्लेटफर्म त दियो, तर त्यो प्लेटफर्मले हामीले चाहिँ नि काहीँ पनि कार्यान्वयन नभएको धेरै जनगुनासो छ र नेतृत्व असक्षम भएका हुन् कि नेतृत्वले यसलाई राम्रोसँग इम्प्लिमेन्टेसन गर्न नसकेका हुन् कि यस्ता विषयमा हामी यस्ता विषयहरूमा चाहिँ हामी निरन्तर छलफल गर्न विभिन्न विषयमा विज्ञता हासिल गर्ने, विद्याभारती गर्ने डाक्टरहरूलाई हामी यो कार्यक्रम, यो पोडकास्टमा अन एयर गरिरहेको छौँ। र आज अर्का व्यक्ति हुनुहुन्छ हामीसँग, सहायक रथी, मिलिटरी हिस्ट्रीमा PhD गर्नुभएका र झन्डै झन्डै 30-32 वर्ष र यो नेपाल सेनामा आफ्नो दक्षता दिएर आइसक्नुभएको, सेवा दिएर आइसक्नुभएको व्यक्ति डाक्टर प्रेम सिंह बस्नेत, उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब नमस्कार। के छ मुस्कान त एकदमै राम्रो छ, के छ बिहान बिहान जाडोमा?
धन्यवाद। एकदम राम्रो छ।
एकदम राम्रो छ।
हजुर।
हजुर, के हुँदैछ आजकल, के गरिँदैछ आफ्टर रिटायरमेन्ट?
मेरो हबी भनेको म पढाउँथेँ। म चाइनामा I was appointed professor, Kathmandu University थुप्रै पढाएँ र अहिले म किताब लेखिरहेको छु। म मेरो मिलिट्री हिस्ट्री, इन्टरनेसनल सेक्युरिटीहरू मेरो करिब 18-19वटा त छ अलरेडी पब्लिस भइसकेका छन्।
के किताब लेखिरहनु भएको छ?
अहिले दुईवटा एट ए टाइम, एउटा माओवादीको लडाइँ जुन नेपाली सेना म लडेँ त्यसको मैले रिभ्यू गरेर लेखिरहेको छु, कसैले पनि लेखेन। अर्को मैले गाउँ गाउँमा गएर इतिहास कल्चरहरू मैले खोज्छु अनि त्यसलाई म प्रसारण गर्छु र मैले वर्षमा थुप्रै युट्युबहरू पनि बनाइदिन्छु मैले यो विषयहरूमा। यो नै मेरो हबी भएको हुनाले यही गरिरहेको छु।
ए भनेपछि आफ्नो दिनचर्या राष्ट्रलाई काहीँ न काहीँ टेवा र सेवा पुर्याउने तरिकाले गर्छौँ भन्नु पर्यो हामीले, होइन?
हजुर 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 हजुर, त्यो चाहिँ गरिरहेको छु, त्यो चाहिँ गरिरहेको छु।
भनिन्छ विज्ञहरू चाहिँ त्यसै चुप लाएर बस्न सक्दैन, किनभने उसको भित्र ऊर्जा हुन्छ, त्यो एउटा सुख सयलता, त्यो माथि पनि तपाईँ त आर्मी ब्याकग्राउन्डबाट त्यो 5 स्टारको ल्याभिस लाइफभन्दा पनि एउटा एकदमै लड्ने भिड्ने ऊर्जा लिने त्यस्ता खालका काममा इन्गेज र इन्भल्भ हुन मन लाग्छ। सही हो कुरा?
एकदम सही हो। सेनामा चाहे जर्नल होस् चाहे कुनै दर्जा होस्, हामीलाई सिकाइएको भनेको रुटिन लाइफ र अनुशासन दुईवटा चिजहरू।
ओके।
हामी बिहान उज्यालो हुँदादेखि बेलुका बिगुल नबजुन्जेल 10 बजेपछि हाम्रो बत्ती लाइट अफ हुन्छ, त्यति बेलासम्म हामी एउटा मेसिन जस्तो हाम्रो चल्छौँ। हामीलाई अल्छी भने पटक्कै लाग्दैन। र अर्को होइन पक्कै, अनि अर्को कुरो सेनामा, संसारको कुनै पनि सेनामा एउटा अनुशासन भेरी स्ट्रिक्ट।
हुन पनि हामी ह्युमन मसिन त हो नि।
हामीलाई सैनिकले के भन्छ भने आफूभन्दा सिनियरलाई आँखा तर्न नै पाइँदैन। हामीलाई मुख लाउनु त परै जाओस्, आँखा तर्यो भने पनि हामीलाई सैनिक लाग्छ।
ओके। भनेपछि हामीले त्यो एकदम त्यो स्टेयर दिने आँखा पनि पाएन।
हजुर हजुर।
अनि यो र त्योमा अलिकति पछिल्लो चरणमा तपाईँ अब एउटा डाक्टर साहब, तपाईँ राष्ट्र एउटा निर्माण भएन, राष्ट्र बनेन, चिन्तनमा हुनुहुन्छ, मन्थनमा हुनुहुन्छ, तपाईँलाई सामाजिक सञ्जालमा धेरैले फलो गर्छन्, अब अनुशासनको पनि कुरा गर्नुहुन्छ, के हो त तपाईँलाई भित्रैबाट हुटुटी आउँछ कि किन? जब तपाईँ माइकमा बोल्नुहुन्छ नि एकदम एकदम हुटुटी भएको गरी बोल्नुहुन्छ भन्ने छ कि?
यो तपाईँको चाहिँ कस्तो रहेछ भन्दाखेरि ज्वालामुखीको लार्भाहरू जुन तपाईँभित्र त्यो हुन्छ पाकिरहेको छ नि, त्यो फुट्नु पर्छ होइन।
ओके, सैलाब आउँछ।
मैले थुप्रै सैनिक इतिहास पढेँ, नेपालको इतिहास पढेँ, मैले देशमा योगदान दिने एउटा विषय नगर्ची मगर गुरुङ अब होइन, अब यहाँहरू त बोहराहरू छ, अब गोर्खा राज्यको एउटा इस्टाब्लिस गर्ने नै भन्दाखेरि यिनीहरू योगदान र तपाईँको जुन नपढ्ने ल्याप्चे गर्ने तपाईँ हाम्रो पुर्खाहरूले यति दुःख गरेर नखाएर खुट्टामा बोरा बाँधेर हिमाल काटेर
मकैको खोस्टाको जुत्ता लाएर हाम्रा बुवा बराजुले।
लाएर कसरी हेर्नुहोस् न ल, कसरी यो जो देश बनाइदिए, बचाइदिए, जोगाइदिए। र अहिलेको स्थितिमा जुन हिसाब किताबबाट राजनीतिको नाममा, कर्मचारीको नाममा, सेनाकै नाममा, पुलिसको नाममा, अदालतको नाममा जुन एउटा गैर कानुनी तरिकाबाट केही बाहेक यो देशै मात्रै तपाईँको दोहन भएको छ। तपाईँ पिएचडी गर्नुहोस्, म पिएचडी गरौँ, कसैलाई माया भएन, केही बाहेक भन्छु है म। जसरी हुन्छ यो देश लुट्ने लुट्ने लुट्ने
डाक्टर साहब, यहाँनिर तपाईँलाई के जोड्यो भने केही त्यस्ता तथाकथित व्यक्तित्वहरूले तपाईँ पिएचडी गर्नेहरू त दिमाग खुस्केको, केही नजान्ने, त्यसरी पो व्याख्या गरिरहेछ त।
होइन। यस्तो छ, केही तपाईँका पिएचडीहरू, पिएचडी पनि सबै चिज होइन, त्यसमा देशप्रेम जोडिनै पर्छ। केही पिएचडीहरूले त्यो तपाईँले 20वटा पिएचडी गर्नुहोस्, कुनै जबसम्म तपाईँसँग देशको माया, आफ्नो संस्कार संस्कृति कालो होस् सेतो होस् खैरो होस् मतलब छैन।
देश भावना र प्रेम जोडिनु पर्यो।
तपाईँ यसलाई तपाईँले सम्मान गर्नु भने केही पनि छैन। र केही राजनीतिक नेतृत्वमा यस्ता पिएचडीहरू पनि देखिए।
देखिए,
यी पिएचडीहरूले गर्दा समाजमा एउटा फ्रस्ट्रेसन आयो, दुत्कारे तपाईँको चाहिँ गाली गर्न थाले भन्दा हो प्रतिनिधि पात्रको रूपमा गाली खाइरहेछ, मैले नि गाली गरिरहेको छु त्यस्ता पिएचडीहरूलाई, अब मलाई पनि गर्लान्। तर के भन्दा डाक्टर साहब, नेपालमा अहिले यो धेरै जान्ने सुन्ने
सबै चिजमा जान्ने सुन्ने।
होइन, यो jack of all master of none भन्थ्यो नि। मैले चिनमा पढाउँदाखेरि कृषिको कुरा गर्दाखेरि त्यो कृषककै मात्रै पुग्नु पर्थ्यो, नेता राजनीतिको कसै त्यो त्यही मात्रै क्या, उनीहरूको यस्तो छ कि विज्ञता मैले देखेको होइन।
ओके
अब मेरोमा त हेर्नुहोस्, मैले के विषयमा सैनिकको तालिम लिएँ यत्रो जाइरहेँ, सायद यो विषयमा कमजोर होला, अरू अरू विषयमा म एकदमै तपाईँको गफ दिएर जुन म अनइथिकल कामहरू गरिरहेको छु भन्दा मेरो देशमा पढ्ने लेख्ने पनि धेरै भए, तर कस्तो भन्दाखेरि गफै गफ गफै गफ गफै गफ, हात नचल्ने खालि गफैले यो जीवन यापन गर्ने, शोक सैल गर्ने, दुःख नगर्ने, जुन एउटा विशेष गरेर मैले माओवादी जनयुद्ध पछिको एउटा सबभन्दा कमजोर एउटा संस्कार, इजी मनी अर्निङ,
ओके,
धम्काउने, चोर्ने, अब जसरी हुन्छ तपाईँ पैसा चाहियो, 2 वर्षमा तपाईँ अरबपति करोडपति हुनुपर्ने। यो व्यापारमा कर्मचारीमा किन भ्रष्टाचार, कर्मचारी कति भ्रष्टाचार भएको छन्, नेता छोड्नुहोस् भन्दाखेरि सबैलाई यो चाहिँ के गरायो भन्दाखेरि यो इजी मनी अर्निङ गर्ने जुन एउटा काम नगरिकन खाने प्रविधि विशेष गरेर माओवादीले ल्याइदियो एउटा कल्चर हेर्नुहोस् त्यतिखेर भन्दाखेरि यसमा अहिले हामी पढेका नपढेका यी सबै अब यसले गर्दाखेरि अल्टिमेटली के भयो भन्नुहुन्छ भन्दाखेरि देश ऋणले डुब्यो।
सबै रमाइरहेको।
किनभने ऋण आउँछ नेताको खल्तीमा, कर्मचारीको खल्तीमा, हेर्नुहोस् है विकास केही छैन। र तपाईँको थाप्लोमा, मेरो जन्मिने बच्चाको थाप्लोमा करिब 1 लाख पुग्न थालिसक्यो भन्दा यी चिजहरू जुन मैले यहाँलाई निवेदन गरेँ, मेरा पुर्खा हजुरका पुर्खाले ल्याप्चे लगाएर खट्टे सातु खाएर जुन यो देश, मैले नेपाल अङ्ग्रेजी युद्ध पढ्दाखेरि 1.5-2 वर्षमा तलब बिना खाएका रहेछन्, कति त तलबै पाएनन् हेर्नुहोस्, उहाँ काङ्गडा पुगेर उता लडिरहेछन् भन्दा ती पुर्खाहरूले जोडिदिएको सम्पत्ति
मकै र मही खाएर जोडेका,
त्यो पनि भेरी रेयरले हेर्नुहोस्।
भेरी रेयरली।
मैले भने 1.5 वर्षसम्म यो हाम्रो मोहन मैनालीजीले एउटा मुकाम रणमैदान भन्ने किताब लेख्नुभएको थियो, उहाँले 1.5-2 वर्षसम्म तलबै नखाइकन लडे हेर्नुहोस्, पाउँदै पाएनन् तिनीहरूले तलब।
हजुर,
ल त्यो जमदार सुबदार हलदार साहबहरू यिनीहरू यस्तो गरेर जोगाइदिएको देश अहिले हेर्नुहोस् त, हामी हजुर विज्ञ म विज्ञ, के को विज्ञ भन्दाखेरि गफाडी विज्ञ, देशको माया छैन। मैले केही भने है केही बाहेक भन्दाखेरि यसरी जाँदाखेरि मलाई पीडा हुन्छ, किनभने सबैको यहाँ विषय नगरजीको पनि हिस्ट्री छ, अब दलितको पनि छ, शेर्पा तामाङ सब आफ्नो इतिहास महान छन्, हजुरको इतिहास छ, मेरो इतिहास छ, त्यो सम्झेर ल्याउँदाखेरि अहिले धिक्कार लाग्छ, म आफैलाई पनि धिक्कार लाग्छ।
केही बाहेक। ओके डाक्टर साहब, अब अलिकति भावनातिर जाँदाखेरि अलिकति पछि गरौँला। हामी पनि यो तपाईँहरूको विज्ञता, तपाईँहरूको सोच, तपाईँहरूको चिन्तन मन्थनलाई चाहिँ संस्थागत गरेर हामी एउटा किताब लेखेर जनजनमा पुर्याउने प्रयासमा पनि छौँ। अहिलेको मौजुदा अब तपाईँलाई अलिकति हुटुटी तपाईँको मनमा सैलाब आउँछ, यो भल्क्यानो आउँछ भन्नुभयो, त्यस्ता तिन चारवटा कुराहरू छन्, एकदम ठुला कुराहरू छन् भन्नुहोस् त। जस्तै एउटा म तपाईँलाई भनिदिन्छु, जस्तै फर इक्जाम्पल राष्ट्रमा राष्ट्र प्रमुख या संयन्त्रले पोलिसीमा मात्र किन त्यो ऋण ल्याउँछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ संस्थागत पोलिसी जस्तै एनसेलको प्रखण्ड हो, त्यो एकदमै सिस्टमले खान पाउँछन्, त्यो विदेशमै सेटिङ गर्न पनि मिल्छ कि। त्यस्तै तिन चारवटा ठुल्ठुला त्यस्ता खालका तपाईँलाई मन नपर्ने या त्यो इस्युजहरू के जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, मलाई सबैभन्दा पिर यो शक्ति राष्ट्रहरूले जुन हामीलाई पर्यावरणीय सुधार, ह्युमन राइट्सको सुधार आदि इत्यादि यो नदेखिने कुराहरूमा ठुल्ठुलो रकम हामीलाई यो सहयोगको नाममा जुन हुल्दैछ यहाँ, यो इन्डाइरेक्टली के भन्दा मिलाएर खाऊ।
हजुर हजुर।
हेर्नुहोस्, यहाँ दुई तिन थरी देशबाट ऋण आउँछ। चाइनातिरबाट आउने नै यिनीहरूले हरिसाब खोज्छ, जापानिजले पनि टु सम एक्सटेन्ट निकै खोज्छ।
उनीहरू त आफै प्रत्यक्ष लगानीमै बस्छन्,
अनि यो जुन वेस्टर्न क्षेत्र, जुन पाश्चात्य मुलुकबाट विशेष गरी अमेरिकाबाट आउने पैसाहरूले मेरो देशमा जुन एउटा सामाजिक विखण्डन र हाम्रा युवाहरूलाई प्यारासाइटेड पिछलग, अरूको पिछलग्गु बनाइदिने, अब यो जुन एउटा भ्रष्ट कल्चर, मलाई असाध्यै डर छ। जसरी किन अमेरिका अफगानिस्तानमा फेल भयो, किन इराकबाट भाग्नु पर्यो भन्दा उनीहरूको, मैले भने यो सुपर पावर कन्ट्रीहरूमा विशेष पश्चिमाहरूको यो एउटा उनीहरूको रणनीति हो, तपाईँलाई पताभुङ्ग पार्दैन, पैसा खुवाई खुवाई। मैले अफगानिस्तान तपाईँलाई लेटेस्ट के दिएँ भन्दा त्यहाँका जेनरल सबै भ्रष्ट बनाइदियो उसले, कर्मचारी भ्रष्ट बनायो, प्रधानमन्त्री ऊ आफै भाग्नु पर्यो भन्दा यो सबैभन्दा ठुलो डर मलाई। विश्व ब्याङ्क होस्, तपाईँको एसियन ब्याङ्क होस्, यिनीहरूले एकदमै यसमा सूक्ष्म तरिकाले यहाँले हेर्नुहोस्। र अर्को कुरा, नेपालमा जुन एनजिओजहरू छन्, यो राजनीतिक संरक्षणमा भित्राइएको छ, यिनीहरूले राजनीति गरिरहेछ। यहाँ चुच्चे थेप्चे नेप्टे तपाईँको धर्म अधर्मको उसमा जुन हामीमा कहिले पनि कहिले पनि एकता हुन दिएन। ठुलो लगानी छ यहाँ। अहिले त डाइरेक्ट मन्त्रालय मन्त्रीले पैसा सिधै एनजिओबाट लिन पाइन्छ। यो पहिलाको राजाको पाला तपाईँको केन्द्रीकृत छैन यसमा।
अनि त्यो त प्रिपेड र पोस्टपेडमै पाउँछ।
अब नम्बर 2, नम्बर 3 यहाँले भने जस्तै ठुल्ठुला अब यो एनसेलका तपाईँका यो ठुल्ठुला योजनाहरू, अब विद्युतका योजनाहरू, यो सबै बाहिर बाहिर।
गौरवका योजना हाइड्रोमा होस्।
अब भ्रष्टाचार पनि हेर्नुहोस् न, सुनै ल्याउँदा यहाँ तपाईँको मान्छेहरू बेच्नलाई अन्तर्राष्ट्रिय समय मिलिरहेछन् यसमा, होइन? अहिले यो हाम्रो देशबाट जुन ह्युमन ट्राफिक जुन बेचिरहेछ नि यहाँबाट, यो कोही इन्डिया हुँदै गइरहेछन् भन्दा यो सबै चिजहरूमा अन्तर्राष्ट्रिय लगानी छ। हाम्रा मन्त्री प्रधानमन्त्री सबैभन्दा बदमास डाक्टर साहब यो देशको लोकसेवा पास गरेर आयो भने बिए एमए गर्ने सेक्सन अफसरदेखि सचिवहरू सबैभन्दा बदमासी भए, सबैभन्दा बदमासी भए।
ओके डाक्टर साहब अलिकति मैले सतहीमा भन्दा आज हामी पोइन्ट पोइन्टमा कुरा गर्छौँ। हजुरलाई मैले अलिकति फेरि समराइज गरिदिएँ।
हजुर,
एज you said, हाम्रो अव्यवस्थित बनाउने विभिन्न चलखेल हुन्छ, व्यवस्थित म्यानेजमेन्टमा अव्यवस्थित बनाइदिन्छ नि। एउटा ह्युमन ट्राफिकिङ होस् या ह्युमेनिटेरियनमा काम गर्ने होस् या चाहिँ हाम्रो पर्यावरणमा जहाँ चाहिँ गौरवको योजनामा पनि अहिले त के पनि भनाइ छ भने म अलिकति जोडेँ हजुरलाई, कुनै एउटा गौरवको योजना पास गर्नु पऱ्यो भने पहिला त्यो एक्जिक्युटिभ पिपुलहरू छ नि, उहाँहरूलाई कति कमिसन पर्सेन्टेज त्यो एलोकेट हुन्छ, त्यसपछि मात्र त्यो साइन एमेन्डमेन्ट हुन्छ भन्ने कुरा छ होइन। त्यही कारणले तपाईँको पोखराको इन्टरनेसनल एयरपोर्ट बन्यो, तर त्यो ऋणले हामीलाई थप्यो ऋणभार, तर हामी फास्ट ट्र्याक बनाउन सकेको छैन, जसले गर्दा हाम्रो जिडिपी झन् झन् तल गइरहेको छ, किनभने त्यहाँनिर there are so many things petrol कन्जम्सनदेखि लिएर। ओके, अब म अलिकति एउटा अर्को विधामा लैजान्छु। राज्य पुनर्संरचना एकचोटि 62-63को तपाईँ त प्रत्यक्ष रूपमा देख्नुभएको छ होइन। अब बौद्धिक समाजले राज्य पुनर्संरचना गर्न पर्यो भने, किनभने अब त्यहाँ कोर्स करेक्सनको कुरा आयो क्या डाक्टर साहब, त्यहाँ भयो भने तपाईँ एउटा as a PhD, as a एउटा अलिकति तपाईँ आर्मीमा पनि एकदमै राम्रो नलेज गेन गरेर रथीसम्म, सहायक रथीसम्म बनेर आइसक्नु भएको व्यक्ति, के त्यस्ता चार पाँचवटा पोइन्ट्सहरू लाग्छ कि the things to be corrected जस्तो लाग्छ, अथवा पुनर्संरचनामा अथवा कोर्स करेक्सन नेतालाई, यो दुईटा भनिदिनुहोस् न।
मैले 4वटा 5वटा सेक्टरमा उलट पुलट भन्छ नि, फर्काउनु पर्ने क्या।
हजुर,
सबैभन्दा मैले तपाईँको म कृषि क्षेत्रलाई नम्बर 1 म प्रायोरिटी दिन्छु र यसको लागि यो देशका कर्मचारीहरू धेरै भए सबै, चाहे बन्दुकी भन्नुहोस् न, म 50% यिनीहरूलाई कृषि विज्ञहरू हुम्ला जुम्लाका लोकल लिएर आउँछु म, भक्तपुरका तपाईँका हाकु पछाडि पटासी लाउने म यिनीहरूलाई एउटा ट्रेनिङ ग्रुप, तपाईँको प्रशिक्षक ग्रुपहरूलाई ग्रुप ग्रुप ट्रेनिङ गराएर म यो टिचर्सहरू जसलाई कामै छैन यो देशमा तपाईँको भन्दाखेरि यिनीहरूलाई म सर्लक्कै राजा महेन्द्रले धेरै कर्मचारीहरूलाई विशेष गरेर सेनाका भूपहरूलाई होइन नेतृत्व दिएर किन अनुशासन कुरा गरे नि, म यो कृषि सेक्टरमा उल्लट पुलट म सुधार गर्न यो कर्मचारीलाई म खटाउँछु।
ओके, डाउन साइजिङ।
तलब खान्छन् यिनीहरू, सेना जान्छ त्यहाँ 50%, पुलिस जान्छन्, कर्मचारी जान्छन्, टिचर जान्छन् र यी तपाईँका जनता हुन्छन् त्यहाँ। र यो देशमा कृषिले हराभरा गर्नै पर्छ। तपाईँले 5 वर्ष यो प्रोजेक्ट गर्नु ठिक छ, म अहिले कर्मचारी घटाउँदिनँ, तलबै खाउने यिनीहरू, म कुनै यिनीहरूलाई भत्ता दिन्छु। अहिले तिग्रा ठटाएर यिनीहरू ट्रेड युनियन र के के
तर डाक्टर साहब अब अलिकति मैले जोडेँ, यसैमा छलफल गरेँ नि त, कृषिमा वैज्ञानिक युग र वैज्ञानिक तरिका ल्याउनुपर्छ भनेर यिनीहरू त त्यो त लागिरहेछन् भन्न त भन्छन् नि।
सुन्नु, यहाँ सुन्नुहोस्, यसमा अब वैज्ञानिक भन्दा पनि हामी अर्ग्यानिकमा जानै पर्छ।
ओके, अर्ग्यानिक
किन भन्नुहुन्छ भने यसले इन्टरनेसनल मार्केटमा किन अहिले फर्किसक्यो फेरि भन्दा तपाईँले नेपालमा अर्ग्यानिक उत्पादन हुन सक्ने हरेक क्षेत्रहरू छन् यहाँ, हिमाल पहाड मधेस सबै छँदैछन् होइन। नम्बर 2, यो देशको कर्मचारीहरूलाई हेर्नुहोस्, माटाको भाँडोलाई काठाको मुङ्ग्रो लगाएर
हजुर,
भनेको मतलब कानुन अनुशासनमा पेटभरि दिनुहोस्। तपाईँले एउटा पिएनको तलब 50,000 दिनुहोस्, डजन्ट म्याटर। हेर्नुहोस्, कान समातेर पुरा जब दिएर हेर्नुहोस्। किन भन्नुहुन्छ भने डाक्टर साहब, यो देशको कर्मचारी संयन्त्र हामीले बेलायतबाट कपी गरौँ, इन्डियाको बेलायत इन्डियाबाट। किनभने एउटा त्यहाँ हाकिम आउँथ्यो तपाईँको अङ्ग्रेज, त्यसको नाममा त्यसलाई ड्राइभर, सूचीकार, कुचीकार, यो कार त्यो कार उकार गरेर थोरै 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 तलब दिएर त्यो ब्रिटिसले त्यहाँ चाहिँ 20औं 25औं हाकिमले कब्जामा लिनको लागि
कर्मचारी तन्त्रलाई कब्जामा ल्याएको थियो उसले,
उसले ऊ आफू मजाले खान्थ्यो तलब। भन्दा अहिले देशमा हेर्नुहोस्, अहिले पनि हुलाकको हाकिम एउटा सेक्सनमा किन उसले गाडी चलाउँदैन, उसले आफ्नो कोठा सफा गर्न सक्दैन, चिया पकाउन सक्दैन। हेर्नुहोस्, उसको लागि पेन, ड्राइभर, यो त्यो, तर त्यो पेन पनि पेट पनि खानु पाएको छैन यहाँ, त्यो हाकिम आफै खानु पाएको छैन। भन्दा यसरी जुन एउटा हामीले एउटा यो इलिटको एउटा नोकरको रूपबाट जुन एउटा बेलायतमा अङ्ग्रेजले, इन्डियामा अङ्ग्रेजले स्थापना गरेको कर्मचारी तन्त्र हामीले ठ्याक्क त्यो कपी गऱ्यौँ। म एउटा सेक्सन अफिसर हुँ अथवा म एउटा आर्मीको लप्टन हुँ अथवा म एउटा इन्सपेक्टर हुँ भने गाडी मैले चलाउन मैले जान्नुपर्छ, मैले आफ्नो सफाइ गर्न सक्नु पर्यो।
अलराउन्डर बनाउनु पर्यो।
भन्दाखेरि एउटा कर्मचारीलाई तपाईँले पेटभरि खान दिनुहोस् होइन। नम्बर 2, यो अहिलेको कर्मचारी संयन्त्र कुनै हालतमा यो मैले भने अब 40 नकाटेका 35-40सम्मलाई म भन्दिनँ, जुन यो सहसचिवभन्दा माथितिर पुगिन्छ यो फाल्नै पर्छ।
ओके, पोइन्टमा जाउँ है त सर।
नम्बर 2, कृषि।
अब पर्सि हजुरको व्याख्या पछि मलाई दिनु होला, हामी किताबमा लेख्छौँ। अहिले तपाईँले भन्यो कृषिमा अर्ग्यानिक र ओके, कर्मचारीमा डाउन साइजिङ लिएर आउने,
म आदि कर्मचारीहरूलाई लगाउँछु होइन, म अहिले डाउन साइड कुरा गर्दिनँ, यिनीहरूलाई म उता लैजान्छु म।
Right man in right place भने जस्तो टाइपको तपाईँले त्यसलाई संयन्त्रलाई चाहिँ अलिकति राम्रो व्यवस्थित तरिकाले लग्ने,
हजुर, अर्को न्यायालय र न्यायालयलाई 2004-5 मा रुवान्डामा धेरै राजनीतिकरण भएर त्यहाँ सबै झोले भए तपाईँका न्यायाधीश, त्यो पुरा उग्राएछ त्यसमा न्याय।
हजुर, मेरिट बेसिसमा लैजाने।
अब यो उनीहरूलाई गोल्डन ह्यान्डसेकमा दिएर एउटा टोलीलाई घर पठाउनै पर्छ। र यो राजनीतिक नियुक्ति जुन एउटा पार्टी प्रवेश गरिसकेकाहरू सांसद भइसकेका अहिले न्यायाधीश भएर बसिरहेको छन् त, तपाईँ प्रधान न्यायाधीशको रोमा छन् नि त अहिले भन्दा, यिनीहरूले कहिले पनि देशको माया गर्दैनन्। अब अहिले बिचौलियामा तपाईँले let's say 5 रोपनीको जग्गामा मुद्दा परेको छ भने बिचौलियाले तपाईँ न्यायदिनीलाई 2 रोपनी, जित्नेले 3 रोपनी खाने, अब अहिले यस्तो यस्तो भइरहेको तपाईँ पत्ता पत्ता होइन भन्दा यो न्याय त करिब 90% यसलाई उल्टाउनै पर्छ।
मिलोमत्ता। ओके,
जुन देशमा न्याय मरेपछि तपाईँको आत्मा मर्छ, देश मर्छ होइन। कमसेकम तपाईँले भन्थे नि, कोही नै पनि भगवान् त छन् भन्थे नि, भगवान भनेको न्याय हो भन्दा यो पनि मरे भन्दा मैले तिनवटा कुरा गरेँ। चारवटा कुरामा चाहिँ हेर्नुहोस्, शिक्षा, यो मागी खाने शिक्षा, यो तपाईँको खाडी जाने शिक्षा, आमूल भन्दा नि यसलाई उल्टाउनु पर्छ। हेर्नुहोस्,
अब कस्तो खालको व्यवहारिक शिक्षा त?
दुईटा तपाईँले गरिदिनुहोस्। मैले देखेको, म कन्भिन्स भएको चाहिँ स्विजरल्यान्डको एउटा हाँगो भोकेसनलमा जान्छ त्यहाँ, तपाईँ पाइलट हुनुहोस्, कृषक हुनुहोस्, तपाईँ इन्जिनियर हुनुहोस्, होइन, त्यो मेजोरिटी छ त्यहाँ। अनि अर्को हाँगो के छ भने अब तपाईँ पोलिटिसियन हुनु, अब यो हुनुहोस्, त्यो हुन्छ नि यो आर्टहरू भन्दाखेरि तपाईँले दुईवटा हाँगो छुट्याइदिनुहोस्।
एकदम राम्रो यो छ नि। ओके।
त्यो डकर्मीलाई तपाईँले पिएचडीको डिग्री सक्नुहुन्छ नि त। मलाई त डकर्मी सिकर्मी यो देशमा बजरकर्मी चाहिएछ नि त। तपाईँले त्यो गाह्रो लाउनेलाई तपाईँले एमए सर दिन सक्नु पऱ्यो नि त, त्यही इक्विभ्यालेन्ट दिनु पऱ्यो नि त। म जस्तो गफाडी एमएलए चाहिँ यहाँ पड्काएर जे पनि खाने, खोइ त भोकेसनल तपाईँले दिएको चाहिँ एउटा रिकग्निसन। हेर्नुहोस्, तपाईँले यति गरिदिनुहुन्छ भने यो देशमा लुगा सिउनेहरूको, डकर्मी, सिकर्मी, बजरकर्मी, तपाईँको चाहिँ खेतीको कृषकको तपाईँ ग्रेडिङ गरिदिनुहोस् न उनीहरूको उत्पादनमा। Give him the qualification degree. तपाईँले यो भोकेसनलमा तपाईँले धेरै लगानी गर्नु पर्दैन, धेरै त्यसमा प्र्याक्टिकल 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 प्र्याक्टिकल। त्यो जुम्लाको स्याउ लाउने चाहिँ त्यो 8 क्लास पढेको होला, त्यसको एउटा डिग्री दिनुहोस् न तपाईँले। के त त्यो कोरा तपाईँको डिग्रीलाई मात्रै मान्ने, उसको अनुभवलाई दिनुहोस् न। किन भन्दाखेरि
ठिक छ, अनुभवको आधारमा शिक्षाका त्यस्ता चाहिँ प्रायोजित गर्न पर्यो।
है
अब
म्याक्सिमम हाम्रो भोकेसनल र अनि यो गफ सुट्ने अर्को हुन्छ या कुरा होइन, यो दुईटा हाँगा छुट्याइदिनुहोस्।
दुईटा वेमा बुझ्यो,
खाडी र कोरिया भाग्ने चाहिँ यो शिक्षाको कामै छ।
एकदम वेल ट्रेन्ड, वेल कुरा गर्नुभयो। अब यही पोइन्टहरूलाई तपाईँले हामी निकट भविष्यमा एउटा कार्यक्रम गर्दैछौँ डाक्टर साहब, एज you know, होइन? त्यो कार्यक्रममा तपाईँले लेखेर हामी यसलाई प्रकाशित गर्छौँ। तपाईँका त्यो भावनामा बगेका तपाईँका हुटुटी, तपाईँले त्यो राति सोचेर थिङ्क ट्याङ्क भइरहनु भएको यो कार्यक्रमै यही हो, यसको मूल उद्देश्य नै यही हो। र अब अर्को एउटा उद्देश्यतिर म लान चाहेँ है त। हामी समयको लगभग अन्तिम अन्तिममा छौँ, एकदम टु the पोइन्टमा जाउँ, किनभने यो कार्यक्रमको मेन पोइन्टमा हामी कुरा गर्दैछौँ। शल्यक्रिया N1 अन्तर्गत तपाईँ एज अ एउटा प्रोफेसनल व्यक्ति, डक्टर व्यक्ति, तपाईँ विद्याभारती गरिरहेको व्यक्ति, नेपालमा अहिले चलाइरहेको नेतृत्व संयन्त्रलाई 62-63 को जनआन्दोलन पछाडि हामीले बोल्न दियौँ, नीति र विधिमा मन्थन गऱ्यौँ, तर त्यो कार्यान्वयन भएको कहीँ देखिँदैन। तपाईँको विज्ञताले कोर्स करेक्सन गराउनु पर्यो भनेदेखि अथवा यो नेतृत्वले गरेको जस्तो लाग्छ अथवा कहाँ चाहिँ के त्रुटि भए जस्तो लाग्छ, राष्ट्र चाहिँ नि समृद्ध नहुनुमा, विकसित नहुनुमा, एकचोटि तपाईँलाई अब भन्नुहोस्।
डाक्टर साहब, सबैभन्दा पहिला छातीमा हात राखेर
ल राख्यौँ।
तपाईँले आत्माबाट मनन गर्नुहोला, बोल्नुहोला, अथवा निराक्षर त अहिले नेपालमा सबैले बोल्नुहोला, के त यो संविधानले काम गरिरहेको छ त?
हजुर हजुर
यी नेताहरू संविधानमाथि छैनन्, छन् यिनीहरू, होइन भन्दा यो देशलाई धेरै गजङ मजङ गर्नेको हामीलाई यो नीति नियम होइन। यो संविधानलाई हामीले हेरौँ एकचोटि, हेरेर कार्यान्वयन गर्न सक्ने, खालि हामीले आइएलओको धारा धारा केलाएर तपाईँ अधिकार मात्रै खोज्ने, ह्युमन राइटका धारा केलाएर गर्ने, तर तिक्रा नचल्ने, तपाईँको हात नचल्ने। जुन हामीले यो चाहिँ मान्छेलाई राइट्सको मात्रै कुरा गर्ने, कर्तव्यको कुरा नगर्ने, हाम्रो जुन एउटा यो संविधानको हाम्रो जुन यसको एउटा गोइङ छ, this is mistake.
हजुर
Human राइटको कुरा गर्छ, ह्युमन ड्युटिज पनि त छ नि त त्यहाँ, होइन भन्दा। र अब यो तपाईँको जुन अहिलेका नेताहरूबाट र एउटा जेनेरेसन छ, यो 35-40 भन्दा मास्तिर जो काटेका छन् यिनीहरू 99% they are useless. उनीहरूले म हेर्नुहोस् न, एउटा के हुन्छ भने मान्छेको त्यो एप्टिच्युड, म भ्रष्ट परजीवी, तपाईँलाई ठग्ने खाने यस्तो भइसकेपछि म त एउटा आर्मीको साइकोलोजिस्ट हुँ, मिलिट्री साइकोलोजिस्ट। मैले 13-14 वर्ष अफसरको सेलेक्सनमा बसेँ। म तपाईँलाई यसको कारण र परिणाम दिन सक्छु भन्दा जुन यिनीहरूकोमा एउटा विषाक्तीकरण भइसकेका छन् यिनीहरू, चाहे महिला भन्नुहोस्, चाहे पुरुष भन्नुहोस्, चाहे यहाँ चाहिँ जनजातिका कुरा गर्नु, चाहे दलितका कुरा गर्ने, यिनीहरू 99% they are useless. र नयाँ पढे लेखेका नपढेका जमातले सानो सानो माइक्रो तपाईँको म्यानेजमेन्ट गरेर विकास गर्ने पहिला कुरा लिएर एउटा हामीले एउटा मैले नीति निर्देशन र तपाईँको संविधानको रिभ्यू हामीले गर्नै पर्छ। दोस्रो कुरा माइक्रो म्यानेजमेन्ट, तपाईँले कुटीर उद्योग अथवा तपाईँले खेतीपाती के गर्नुहुन्छ, यो यस्तो विज्ञहरूको एउटा समूह बनाएर तपाईँले एउटा इन्जिनियरलाई मन्त्री बनाउने, पाइलटलाई मन्त्री बनाउने, कृषकलाई मन्त्री बनाउने, पानी विज्ञलाई एउटा भनौँ न विज्ञताको आधार, don't ask, तपाईँले पिएचडी नखोज्नु होला होइन, एउटा टिम बनाउनुहोस्, सानो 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 जनतालाई अनुभूति त चाहियो नि त होइन, ठुलो कुरा किन गर्ने हामी? त्यो बिचौलियाले चार तहमा ल्याउने तरकारी सिधै तपाईँले लिइदिनुहोस् त नगरपालिकाले, केन्द्रले होइन। मेरो छेउमा एउटा तराईमा बस्ने भाइ फलफुल पसले हुनुहुन्छ, उहाँलाई मैले भन्दाखेरि तपाईँ किन तराईबाट ल्याउनु? सर मेरो सबै खोसेर खाइदिन्छ। मैले त्यो मेरो घरको तरकारी र फलफुल काठमाडौँ ल्याउनलाई मैले 3 ठाउँ 4 ठाउँ पैसा तिर्नुपर्छ।
ओके डाक्टर साहब, यसो गरौँ न, यो विश्लेषण र यो विस्तृतीकरण, यो एकदम बृहत छलफल हामी बादमा गरौँला है, किनभने निरन्तर तपाईँकोले एउटा त तपाईँ तिनवटा किताब लेख्यो भने लेख्न सक्नुहुन्छ है।
पछि गर्ने
अहिले टु the पोइन्टमा अब अन्तिममा हामी क्यामेराम्यानको भाइ
न्यायालय, प्लिज न्यायालयलाई यिनीहरूलाई करिब 90% यिनीहरूलाई हामीले यो गोल्डन लाइनसँग घर पठाउनै पर्छ। युवालाई लिइदिनुहोस् प्लिज, तलब दिनुहोस्। र यो अर्को कुरा संवैधानिक आयोगहरू छन् यहाँ, निर्वाचन आयोग, यो अख्तियार, यसलाई सेक्सन अफसरबाट तपाईँको कम्पिटिसनमा माथि आउने बनाइदिनुहोस्।
अख्तियार दुरुपयोग आयोगमा लोकसेवा आयोगको
कृपया मन्त्रीलाई, प्रधानमन्त्रीलाई घुस खुवाउने सचिवलाई रिटायर्ड गराएर फेरि त्यहाँ गराएर फेरि घुसकै मौलाउने जुन अहिले छ, घुसियाहरूलाई तपाईँको सुनपानी छर्दिने न्यायाधीशको नियुक्ति उताबाट नियुक्ति गराउने पोलिटिकल पार्टिजले, यताबाट अख्तियारले यही गर्नु भन्दाखेरि हेर्नुहोस् यसलाई रिजल्भ गरेर यो चाहिँ 100% यो चाहिँ के भन्दा लोकसेवाले नै सेलेक्सन गर्ने।
चाहियो
युवक तपाईँ हामी चाहिँ 25-30 वर्ष युवकले गर्न सक्छ नि त, नियम कानुनले गर्ने हो नि त त्योभन्दा।
गर्छ त।
र नेपाल प्रहरीलाई पनि गोल्डन ह्यान्डसेकमा हामीले करिब करिब 60-70% घर पठाउनै पर्छ।
यसरी उस भएदेखि मैले यसरी समराइज गर्ने डाक्टर साहब हजुरको बेगलाई निष्ठा, इमान्दारिता, जवाफदेही भएका, कम्पिटेन्ट र क्यालिबर भएका र पर्फर्मेन्स दिन सक्ने युवा, लोकसेवा पास गर्न सक्ने व्यक्ति न्यायालय र अख्तियारमा हुनु पर्यो, जसले गर्दा उहाँहरूको छाया पर्दा पनि भ्रष्टाचारी र सिफारिस गर्ने।
हो हो हो, मैले शिक्षा भने है यहाँलाई, शिक्षामा हाम्रो सुन्नुहोस् है, अब शिक्षामा चाहिँ एउटा कुरा डाक्टर साहब, हाम्रो नैतिक शिक्षा छ नि पुरानो, त्यो संस्कृति नैतिक शिक्षा ठिक छ, यसमा तपाईँको मुन्दुङको किराँतको नैतिक उनीहरूलाई हाल्ने, लामा तामाङ छ नि आफ्नो, यो नैतिक शिक्षा हामीले चाहिँ खत्तम खाएको हुनाले अहिले हामी अनैतिक हुन परेको कारण पनि एउटा यो है, यो हाल्ने।
शिक्षा त भने लोकसेवा भन्दा त शिक्षा आइहाल्यो। हजुर हजुर, हस्, इन्क्लुसिभ वेमा त्यसलाई चाहिँ समावेश गर्न तपाईँले आफ्ना यी सबै हुटुटी ऊर्जा तपाईँको लेख्ने कति अब हामी कार्यक्रम धेरै नै छिट्टै गर्दैछौँ, सम्भवतः 27 गते गर्छौँ होला।
हजुर हजुर हजुर,
तपाईँले आफूले के के लेखेर यो राष्ट्रप्रति चिन्तन गरेको त्यसमा खाकामा उतारिदिनुहोस्। राष्ट्रप्रति हामीहरूको एकदमै ऋण छ, रोइरहेकी छ नेपाल आमा, त्यो चिजमा तपाईँलाई यहाँ स्टुडियोसम्म आइदिनु।
एउटा अन्तमा एक मिनट मलाई एउटा कुरा भनाइदिनुहोस्।
अन्तमा भनिदिनुहोस् क्यामेरातिर हेरेर।
म अहिले यो बोल्न पाइन्छ लेख्न पाइन्छ भनेर तपाईँले भन्नुभयो संविधानले, एउटा मलाई करिब 2 हप्ता अगाडि अब एउटा मैले मेरो फेसबुकमा र ट्विटमा एउटा मैले विज्ञप्ति निकालेँ।
हजुर
यो के थियो भन्नुहुन्छ भन्दा रवि लामिछाने सम्बन्धी थियो। मेरो 4वटा मास्टर डिग्री छ,
हजुर,
बेलायतबाट मैले इन्टरनेसनल सेक्युरिटीमा गरेँ, मेरो ह्युमन राइट लमा छ। अब भनौँ न भन्दा मैले ह्युमन राइट लको मैले दफा देखाएर it's a crime against humanity भनेर मैले लेखेँ।
ओके,
ठिक छ, गल्ती गर्ने सजाय पाउनेले पाउनुपर्छ। The way यो नेसन पोलिटिकल पार्टी पुरै प्रधानमन्त्री अब यो सबैको नाम लिएर मैले गरेको थिएँ। गरिसकेपछि अब यो मेरा पुराना ट्विटहरू यो सबैलाई अब मन्त्रालयमा खनाएर मलाई अब समाउने प्रयास भयो। यहाँ कुरा भन्नुहुन्छ, मैले खबर पाएँ।
अब यसको लागि बस्नलाई मैले ठुलै पेल्नु पऱ्यो। हेर्नुहोस् यता मैले पनि के गल्ती गरेँ, मैले ह्युमन राइट लको चाहिँ म स्टुडेन्ट हो, मैले गरेको छु भन्दाखेरि ल हेरौँला भनेपछि भोलिपल्ट मलाई अब यसरी लेख्यो कि नेता हत्यामा के पूर्व जर्नल भएर मलाई तपाईँको मेरो फोटोसिट छापियो, ए पुरानो तपाईँको ट्विटका कुराहरू गरेर मलाई फेरि थुनाउनलाई गर्यो भन्दाखेरि म यहाँ के भन्नुहुन्छ भन्दाखेरि डाक्टर साहब, यो अगेन यो देशमा एउटा स्टेट स्पोन्सर्ड टेरोरिजम यसमा इन्भल्भ जुन छ केही पत्रिकाहरू केही पुलिसहरू यो भइरहेछ भन्दाखेरि यहाँले भनेको जुन एउटा जे बोल्न पाइने फ्रिडममा चाहिँ अहिले यो तपाईँको साइबर कानुन के कानुन आदिले एउटा आतङ्क फैलाएको छ, यो नहोस्।
व्याख्या गर्नु
म एउटा सुरक्षाकर्मी हुँ, मलाई थाहा छ के बोल्नुहुन्छ के बोल्नुहुँदैन भन्दाखेरि यस्ता जुन चाहिँ एउटा साइबर कानुनको नाममा स्टेट स्पोन्सर्ड टेरोरिजम जुन फैलेको देशमा यो नहोस्,
भन्ने अपिल गर्न चाहनुहुन्छ।
मेरो अपिल चाहन्छु म।
हस्, धन्यवाद डाक्टर साहब, यहाँसम्म आइदिनु भयो।
हस्, धन्यवाद
तपाईँका कुराहरू पछि हामी फेरि धेरै तरिकाले सुन्छौँ, बुझ्छौँ र किनभनेदेखि हामीले स्वच्छ भावनाले यो राष्ट्रप्रति निष्ठा, इमान्दारी, वफादारिता देखाउनलाई राष्ट्र केही होस् भन्ने सोच राखेको हो। त्यस कारणले यहाँको लागि फेरि अगेन एकचोटि धन्यवाद।
डाक्टर साहब, धन्यवाद बोलाइदिनु भएको।
हामी स्पष्ट रूपमा छौँ आफ्ना हामी यो राज्यमा बसेर यो राज्यको नियम कानुन पद्धति सिद्धान्त र यो राज्यले दिएको 2072 को संविधानभित्र बसेर हामीले जनजनलाई सुशिक्षित गर्ने, सचेतना जगाउने र राज्यमा भइरहेका गतिविधिहरूलाई चाहिँ केलाउने र स्वच्छ पत्रकारिता गर्ने र विभिन्न डाक्टरहरू पिएचडीहरूलाई लिएर आएर साक्षात्कार गरेर हामी तपाईँहरूलाई जनजनमा यी कुराहरू, यी भाषाहरू, यी आवाजहरू पुर्याउने जमर्को गरिरहेको छौँ र प्रतीक्षा गर्नुहोस्, अर्को फेरि एपिसोड हामी लिएर आउनेछौँ। अहिलेलाई चाहिँ नि नेपाल आमाको जय होस्।